यो आँप कटाइमा चाहिँ म त्यति धेरै पर्फेक्ट।
त्यहाँ मल फ्याँकेर आउँदै हुनुहुन्छ। आज म मेरो फुपूको भ्लगमा स्वागत छ। आज फुपू चाहिँ बिजी हुनुहुन्छ, त्यसैले म र मेरो बहिनीले आज भ्लग स्टार्ट गरेको। गाइज, म चाहिँ होस्टेलबाट यता आइरहेको छु। यता चाहिँ फुपूले यहाँ गोबर ढेरी पार्नु भइसकेको छ। यहाँ चाहिँ फुपूले यहाँ बढार्दै हुनुहुन्छ गोठालोमा गाईहरू राख्ने यहाँ। फुपू, यता हेरिदिनुहोस्।
हेलो गाइज, आजको मेरो वर्क भनेको चाहिँ ग्वालीदेखि स्टार्ट भइरहेको छ। मैले चाहिँ आज मेरो भदा राजाले चाहिँ भ्लग स्टार्ट गरिरहेको छ गाइजहरू। अनि म चाहिँ आज मेरो यो के अरे ग्वाली सफा गर्दैछु। मम्मी चाहिँ काममा बिजी हुनुहुन्छ, त्यही भएर चाहिँ मैले मम्मीलाई हेल्प गरेको। अब I think मैले मम्मीले भन्दा राम्रो गर्छ होला। मम्मीले भिडियो देख्नु भएको छ, मलाई मार्नुहुन्छ। मम्मीले भन्दा त बेटर गर्दिनँ, तर पनि मैले मम्मीलाई चाहिँ हेल्प गरेको साथीहरू। म चाहिँ अब यहाँ काम गर्दैछु, मेरो ग्वाली सफा गर्दैछु। अब हामी चाहिँ यहाँ ग्वाली सफा गर्ने कार्यक्रममा लाग्दैछु साथीहरू। हाम्रो चाहिँ ग्वाली यसरी सफा हुन्छ।
बन्द गरिदिउँ। ग्वालीको अवस्था चाहिँ यस्तो छ। अनि हाम्रो फुपूले ग्वाली सफा गर्दै हुनुहुन्छ। अनि क्लियर भएपछि, पुरै क्लिन भइसकेपछि हामी तपाईँहरूलाई देखाउनेछौँ। गाइज, यहाँ फुपूको हामी काठमाडौँको बसेर पढे पनि यहाँ घर आउँदा सबै कामहरू गर्नुहुन्छ। यहाँ गोठालोहरू सफा गर्नुहुन्छ, गोबरहरू सोर्नुहुन्छ, खानाहरू पकाउनुहुन्छ, भाँडाहरू माझ्नुहुन्छ। अनि अहिले हामी चाहिँ सबै चिज तपाईँलाई देखाउनेछौँ। त्यहाँ मेरो बहिनी पनि छ। हामीले सबै क्लिन राम्रो पारेपछि तपाईँहरूलाई देखाउनेछौँ। मेरो फुपूले चाहिँ यहाँ ग्वाली पुरै क्लिन गरिदिनु भएको छ। फुपू, यता हेर्नुहोस्।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो यो गाईको भैँसीको गोठ चाहिँ आज हाम्रो पुरा क्लिन भइसक्यो। मैले यतिसम्म मात्रै गर्न सकेँ क्लिन चाहिँ। कस्तो लाग्यो होला साथीहरू? हजुरहरूले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
बाई गाइज, त्यहाँ मेरो फुपू र बहिनी त्यहाँ मल फ्याँकेर आउँदै हुनुहुन्छ। गाइज, यहाँ हाम्रो धानहरू हेर्नुहोस् त, कति राम्रो, कति हरियो। वाउ, फुपू मल फ्याँक्नु भयो?
यस, अब हाम्रो चाहिँ ग्वालीको काम फिनिस भइसक्यो साथीहरू। हामीले चाहिँ मलहरू सबै फ्याँकेको।
अहिले हाम्रो धानहरू हेर्नुहोस्। फुपूले चाहिँ गोठालो सफा गरेर हात मुख खुट्टा धुँदै हुनुहुन्छ।
हेलो गाइजहरू, मेरो चाहिँ यहाँ पुरा काम सकिसकेछ। अब म चाहिँ यहाँ हात खुट्टा धुँदैछु। हाम्रो चाहिँ गोठालो काम सकिसक्यो, सफा गर्नुपर्ने जति काम थियो त्यो काम सबै सकिसकेछ। अब चाहिँ म यहाँ हात खुट्टा धुँदैछु साथीहरू। अर्ग्यानिक हेर्नु न, पछाडि कस्तो राम्रो हरियो देखेछ। मलाई त यो घाम नहुने भए त्यहीँ गएर बसौँ बसौँ भइरहेको साथीहरू, तर के गर्ने, घाममा बस्न सकिँदैन। उतातिर हाम्रो खेत जोतेको कस्तो राम्रो, उता पाडाहरू थाकेर बसेको कस्तो राम्रो देखिरहेको साथीहरू। अब चाहिँ हामी यहाँ हात मुखहरू धुँदैछ साथीहरू। भयो साथीहरू, उता हेर्नुहोस् न, हाम्रोतिर चाहिँ उहाँ गोरुले कस्तो मजा जोतेछ बिचरा, घाम भएर। गोरु होइन, यो पाडा हो। यो पाडाले जोत्दैछ। हाम्रो यता चाहिँ कस्तो घाम लाग्छ नि त, अनि घाम लागेको कारणले चाहिँ बिचरालाई कति गाह्रो भएको होला। एकतिर हिलो, कस्तो थाकेर बसिरहेको छ अहिले। उसलाई चाहिँ रेस्ट गर्ने टाइम हो उसको चाहिँ। अरू मान्छे चाहिँ छाता ओढेर उतातिर बसिराख्नु भएको छ। उहाँ छाता देख्नु भएको नि, त्यहाँ चाहिँ बसिराख्नु भएको छ। अनि यतातिर चाहिँ यो गोरुलाई राखिराखेको छ क्या। कस्तो माया लाग्यो हौ, उसलाई कति गाह्रो भएको होला। हेर्नु कस्तो राम्रो हरियो बारीहरू, वा कति राम्रो होला। हाम्रोतिर कस्तो राम्रो बाखा। यो चाहिँ हाम्रो सबै बारी है साथीहरू। यहाँदेखि हाम्रो यो जति पनि छ नि, यो हाम्रो ठुलो अगाडि ठुलो मम्मीहरूको, त्यहाँ हाम्रो, त्यहाँ ठुलो बुवाहरूको सिधा सिधा घरको सिमाना छ क्या। उताको फुलबारीको बगैँचा जति पनि देख्नु भएको नि हजुरहरूले आमको, त्यो आम चाहिँ सबै हाम्रो है साथीहरू। उता चाहिँ हाम्रो पहिला भिक्सहरू पनि थियो, त्यो भिक्सहरू त्यसपछि टिपहरू पनि थियो, सबै काटेर हटाइसक्नु भएछ। अहिले चाहिँ हाम्रो आँप मात्रै छ। अनि यहाँ चाहिँ युगको फेरि यहाँ पालो हुँदैछ खुट्टा हात धुने। युगडनले चाहिँ मेरो भ्लग गरिदिइराखेको थियो, उसलाई पनि गरम भएछ, अनि उसले पनि अब खुट्टा हात चाहिँ धुँदैछ। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो यहाँ आँप काट्न गइरहेको छ हामी चाहिँ। अब चाहिँ हाम्रो काँचो आँप, अब चाहिँ हामी लास्ट लास्ट आँप सक्ने लास्ट टाइममा आएको छौँ। त्यही भएर चाहिँ काँचो आँप भेट्न चाहिँ मुस्किल छ, तर पनि अहिले रुखमा स्टिल छ कि अलिअलि झुन्डेको, त्यही टिपेर लिएर आएको छ हामीले चाहिँ। अब त्यही हामी चाहिँ हो काँचो खानलाई चाहिँ अब हामीले काट्न लागेको साथीहरू। अब पाकेको त खान मन लाग्दैन, त्यति धेरै मिठो पनि लाग्दैन, काँचो चाहिँ अलिक मिठो हुन्छ। त्यही भएर अब चाहिँ हाम्रो यो हाम्रो ग्वाली सफा गरेर सक्यो साथीहरू। अब चाहिँ हामी पुरा फ्रेस भएर चाहिँ अब हामी आँपतर्फ लाग्दैछौँ काट्नलाई। उहाँ चाहिँ हुनुहुन्छ मेरो भाउजू। बोल्नुहोस् त भाउजू।
हामी चाहिँ बोल्दिनँ है।
भाउजू लगेर भतक्क साथीहरू, मैले छिलेँ।
काट्ने मात्रै हो।
म चाहिँ अब यो आँप कटाइमा चाहिँ म त्यति धेरै पर्फेक्ट त छुइनँ, त्यही भएर यहाँ चाहिँ भाउजूले काट्दै हुनुहुन्छ। कस्तो राम्रो पिस बनाउँदै हुनुहुन्छ यहाँ, हेर्नु नि कति राम्रो आँप। यहाँ चाहिँ भाउजू मस्किँदै हुनुहुन्छ, बोल्नुहुन्न लाठी जस्तो। अब लजाले भुतुक्कै छ, पछि पछि आउँछ है मजाले बोल्ने गरी। अहिले त लजाएर अलिअलि छैन। बोल्नु त, लाठी हो तपाईँ?
भन्नु भने बोले चाहिँ आउँछ है।
बोल्ने शब्द आउँदैन हो कि के हो?
अहिले बोल्ने शब्द आएको छैन।
ल गाह्रो छ साथीहरू। अहिले अब हाम्रो चाहिँ यो खाने बेला देखाउँछु हजुरहरूलाई। पुन्टीहरू कस्तो हुँदैछ? मिठो खुसी एकदम मिठो हुँदैछ। हेर्नु साथीहरू, हाम्रो चाहिँ यस्तो भयो। हाम्रो चाहिँ आँप, म चाहिँ यहाँ एक दुईवटा खाइरहेको छु। मैले पनि खाएको हजुरहरूलाई देखाउने छु।
हेलो गाइस,
हेलो गाइस, अब चाहिँ हाम्रो यहाँ आँप खान स्टार्ट भइरहेको छ।
बाबु पनि हेलो गरिदियो।
अनि अघि नै खुसी र युगले चाहिँ टेस्ट गरिसकेछ।
म चुस चुस गरेर आँप खाँदैछु भन।
अब चाहिँ हामी टेस्ट गर्दैछु गाइजहरू, कस्तो लाग्यो?
मिठो।
एकदम मिठो,
एकदमै वाउ। तपाईँहरूलाई म देखाउँछु साथीहरू कस्तो छ भनेर, हेर्नुहोस् न।
वाउ नै छ।
कस्तो मिठो
मलाई
यो पाक्न पाक्न लागेको काँचो काँचो आँपलाई यसरी खाँदा चाहिँ साह्रै मिठो हुने है।
भयो। टेस्ट गरौँ हामी। राजा टेस्ट गर्नुहोस् त ल। ल्याउ पुन्टु
यहाँ टेस्ट गरिदियो फुपूलाई, टेस्ट गरिदियो, पेप्पो टोकिदिनु ल।
टेस्ट गर्नु त।
ल मिठो लागेन
धेरै मिठो भएको साथीहरू आँप चाहिँ।
गाइजी
तिमी दुइटाले चाहिँ प्लेट पकड है, प्लेट त झर्ला।
मिठो छैन,
यसरी सबैजना मिलेर आँप खानु कति मजा छ साथीहरू, काँचो आँप।
मिठो छैन।
वाउ। हामी पहिला पहिला कहाँ गएर खान्थ्यौँ भन्नु न?
उहाँ फुलबारीमा
बारीमा
हाम्रो अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई उतातिर चाहिँ फुलबारी भनेर, त्यो फुलबारीमा गएर हाम्रो बगैँचा छ भनेको थिएँ नि, त्यो बगैँचामा बसेर पुरा आँप खान्थ्यो कि कस्तो रमाइलो हुन्थ्यो साथीहरू। चक्कु लान्थ्यो। अनि यो त अहिले त हामी नुनसँग मात्रै खान्छ, त्यतिखेर त हामीले नुन र खुर्सानी दुइटै पिसेर चाहिँ लिएर जान्थ्यो अनि खान्थ्यो गरम गरम गरम। अनि
नुन खुर्सानी पिसेर खाँदा चाहिँ अझ धेरै स्वादिलो हुने होइन, मिठो।
अझ धेरै चाहिँ टेस्टी हुन्छ साथीहरू, मिठो पनि हुन्छ। अब चाहिँ हामीले खाँदैछौँ आँप। यति आँप खाँदा पनि आराम।
के खाए
प्लिज खानु न।
तर साथीहरू यो काँचो आँप छ नि जुन, त्यो धेरै चाहिँ खानु हुँदैन, किनभनेदेखि चाहिँ त्यो धेरै जिउ गलाउँछ, त्यसले चाहिँ त्यो आँप चाहिँ धेरै खान मिल्दैन साथीहरू।
उता पुलको क्यारे त पुऱ्याउनु त
अब चाहिँ हाम्रो आँप फिनिस पनि हुन लागिसक्यो, खाँदैछु।
त्यो थाल चाहिँ झार्दै युगलाई खुब मिठो लागेको छ होइन?
अहिले छटपटा चाहिँ मेरो हात चिलायो, हात चिलायो, हात चिलायो गरेको
अहिले खप्पिएको
अहिले आँप मिठो लागेकोले युगलाई हातै चिलाएको छैन यो, अहिले मुख चिलाइरहेको छ
हो।
रे।
युगको, त्यही भएर चपाइरहेको छैन यो।
ल्याउ तिमी अब अबे
उसलाई अन्डा दिनु खप्पिएको ऊ मात्रै खाने, सुनको त्यसलाई दियो, फेरि त्यसलाई दियो,
आँखा हेर्नु नि त्यहाँ मिठो रहेछ। तपाईँले त खानु भएन त।
खायो खायो।
युगलाई दुइटा, खुसीलाई दुइटा, मैले एउटा खाएँ, तँलाई एउटा।
ल त आँपै सकिसक्यो साथीहरू। भिडियो चाहिँ मैले त्यति धेरै क्याप्चर गर्नु पाइनँ, आँप पुरा खाएको। अघि नै बच्चाहरूले चाहिँ पुरा खाइसकेको थियो। अनि अघि आँप हामीले त्यो छोडाउँदै गरेको त देख्नु भएको थिएन हजुरहरूले। फेरि खाने बेला चाहिँ कहाँ लग्यो त भन्ने हुन्छ नि, त्यही भएर हामीले यहाँ थोरै भए पनि क्याप्चर गरेको। यहाँ आँप खाने ब्यालेन्सै मिलेन क्या, यति धेरैजनामा कोही कता कोही कता भएर देखाउन नमिल्ने नि। अब चाहिँ हामी मिलाउँदा मिलाउँदै बच्चाहरूको हातमा प्लेट थियो, बच्चाहरूलाई खाएर सकाइदिएछ अलिकति छ, अब त्यही देखाउँदैछ साथीहरू हामी चाहिँ तपाईँहरूलाई। अब चाहिँ हाम्रो यो फिनिस पनि भइसक्यो। अनि साथीहरू आजको भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूले हेरेर मेरो भ्लगलाई आज म भ्लग आज यहीँ इन्ड गर्न चाहन्छु, किनभनेदेखि चाहिँ म भ्लग कन्टिन्यू गर्न सक्दिनँ। अब गर्मी पनि धेरै छ, अब अलिअलि काम गरेकोहरू मात्रै क्याप्चर गरिरहेको छ। मैले स्टार्ट पनि गरेको होइन साथीहरू भ्लग, आज चाहिँ मेरो भदैले चाहिँ स्टार्ट गरेको भ्लग।
के लाग्छ
त्यही भएर चाहिँ साथीहरू हजुरहरूले चाहिँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। नेक्स्ट भिडियो चाहिँ फेरि ल्याउने नै छु साथीहरू। Bye bye. युक्त खै खाएको छ त?
खै? बाई बाई गर।
बाई।